नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, अब केपी शर्मा ओली नेतृत्वको सरकार छिट्टै ढल्दैछ भनेर राजनीतिक बजारमा केही विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्, तर यसका आधार के हुन्, जबकि प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भनिरहनु भएको छ कि सरकार ढल्दैन। कतिपयले आरजु राणा जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँको पछिल्लो पटकको भारत भ्रमण, त्यहाँ भएका गतिविधिहरूलाई आधार मानेर अब देशमा राजनीतिक सत्ता समीकरण फेरबदल हुँदैछ भनेर भनिरहेका छन्। के फेरबदलको एउटा मुख्य आधार त्यही हो या अरू केही छ? हामी आजको यो संवादमा विशेष गरी यो विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सँगै नेपाली काङ्ग्रेस र नेकपा एमाले जो मिलेर सत्ता समीकरण बनाएका थिए, त्यो सत्ता समीकरणले आफ्नो समीकरणको औचित्य प्रमाणित गर्न सक्यो या सकेन भन्ने विषय पनि यति बेलाको गहन विषय हो। किनकि त्यो सत्ता समीकरण बन्दै गर्दा भनिएको थियो कि संविधान संशोधन, तर यतिका महिना व्यतीत भइसक्दा किन संविधान संशोधनको विषयमा सत्ता समीकरण अघि बढ्न सकेन? हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर, एकदम ठिक छ
आराम हुनुहुन्छ? मैले केही दिन अगाडि पनि यहाँसँग कुराकानी गरेको थिएँ, विशेष गरी सरकार परिवर्तनको विषयमा केन्द्रित रहेर। अहिले झन्झन त्यो चर्चा बढेको देखिन्छ, तर प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार भनिराख्नु भएको छ कि सत्ता परिवर्तन हुँदैन। नेपाली काङ्ग्रेसका नेताहरूले पनि भनिराख्नु भएको छ हुँदैन। तपाईँहरू चाहिँ के आधारमा भनिराख्नु भएको छ कि सरकार परिवर्तन हुँदैछ भनेर? तपाईँका विश्लेषणहरूलाई सुन्दाखेरि हेर्दाखेरि तपाईँ यसमा अलि जोड दिइरहनु भएको छ, के आधारमा भन्नुहोस् त?
सर। अब यसलाई यो एउटा सानो किस्सासँग जोडेर म तपाईँलाई यसको जस्टिफिकेसन दिन चाहन्छु। काठमाडौँको विष्णुमतीको किनारमा एउटा शौच गर्दै गरेको एउटा व्यक्तिलाई कानमा आवाज आएको छ क्या, हुई हुई गरेको आवाज आएछ। धुनी बेसीमा स्याल कराएको रहेछ। अनि ऊ चाहिँ हतनपत्त त्यहाँबाट जरकजुरुक्क उठेर आएर घरमा सात तला माथि चढेर घ्याम्पोभित्र पसेर तरबार लिएर चाहिँ बसेछ क्या। अनि घ्याम्पो त हल्लियो, अब तरबार पनि हल्लियो, तर उसले चाहिँ बाहिर निस्केर भोलिपल्ट के भनेछ भने, विष्णुमतीमा शौच गर्न गएको वा धुनीबेसीमा स्याल करायो, म सात तला माथि चढेर तालचा मारेर घ्याम्पोभित्र पसेर तरबार लिएर बसेँ, घ्याम्पो डरायो तै म डराइनँ भने जस्तै कुरा हो यो। हल्लियो घ्याम्पो त। अब उहाँले भन्नुभएको पनि यही कुरासँग मेल खान्छ कहीँ कतै गएर कि आफू नडराई त घ्याम्पो डराएको छैन, होइन, घ्याम्पो त निर्जीव हो। पहिला मन डराएपछि के हुन्छ भने अनि सारा शरीर कम्पन हुन्छ र अनि त्यसपछि उसको मुखबाट पनि त्यस्ता वाक्यहरू निस्किन थाल्छन्, म डराएको छैन, म डराएको छैन, त अरू डराएको हुन्, म चाहिँ डराएको छैन भने जस्तै कुरा हो यो। वास्तवमा हेर्नुहोस्, डर मनमा नभइकन, पैदा नभइकन डरका कुराहरू बाहिर आउँदैनन्।
अहिले यो बाहिर आउनु तपाईँले डराइरहनु भएको छ भनेर भन्नुभयो, जस्तो बाहिर प्रमुख प्रतिपक्षी दलका नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार ढल्दैछ ढल्दैछ भनेर भन्या भनै हुनुहुन्छ।
हेर्नुहोस् है, उहाँ अहिले डराइरहनु भएको छ।
अरू नेताहरू जो विपक्षी दलका नेताहरूले भन्या भनै छन्, तपाईँहरू जस्तो विश्लेषकहरूले पनि त्यही कुरा गरिरहनु भएको छ। प्रधानमन्त्रीको तहबाट त एक प्रकारको प्रष्टीकरणको आवश्यकता पनि पर्ला र त्यो प्रष्टीकरण चाहिँ उहाँले दिनुभयो होला नि त, होइन है त्यस्तो छैन भनेर। अनि सत्ता साझेदार नेपाली काङ्ग्रेसका नेताहरूले पनि प्रष्टीकरणको यति बेला आवश्यकता पर्ला र त्यो भन्नुभयो होला नि त। यसलाई डराएको भनेर भन्न मिल्ला र?
सर, म तपाईँलाई के भन्छु भने प्रष्टीकरण कसलाई दिने ल भन्नुहोस्। जनतालाई त पहिल्यै थाहा छ, डे वानदेखि नै सरकार गठन भएको दिनदेखि नै सरकार विघटन हुने सङ्घारमा छ भन्ने कुरो त डे वानदेखि जनतालाई सबैलाई थाहा छ। अहिले सबै सचेत भइसकेका छन्। किन भन्दा यो टेकसो लगाएको सरकार हो, त्यो पनि 36को आँकडामा भएको र उत्तरी चुम्बकको उत्तरी ध्रुव र दक्षिणी ध्रुवको मैले बेला एक्जाम्पल दिने गरेको छु नि, त्यस्तो सिद्धान्त बोकेको पार्टी, त्यो पनि सबैभन्दा प्रतिस्पर्धी पार्टी, दुईटा प्रमुख दलहरू मिलेर सरकार बन्दै गर्दा अनि सरकार लोकतन्त्र छ, के अरे जनता लोकतन्त्र छ भनेर ढुक्क भइदिनु पर्ने, अनि यो सरकार सधैँभरि स्थापित भइदिइरहे चाहिँ मुलुक विकसित हुन्छ र हाम्रो पनि विकास हुन्छ, देशको त्राण मा आउँछ होइन, देशको त्राण रहन्छ, हाम्रो पनि त्राण रहन्छ भनेर अनि मानिदिनु पर्ने जनतालाई पहिले थाहा छ नि यो डे वानदेखि नै यो सरकार जति बेला पनि ढल्न सक्छ भन्ने कुरो प्रष्टै छ नि।
अनि बनिसकेपछि ढल्छ होइन, त्यो त अब एउटा निश्चित समय पुरा भइसकेपछि ढल्ला या विषयमा ढल्ला, त्यो एउटा पाटो रह्यो होइन। अर्को आधारको कुरा गर्दा नि सरकार यति बेला ढल्ने आधार चाहिँ के हुन्? ताकि कतिपयले परराष्ट्र मन्त्री आरजु राणाको पछिल्लो पटक कता कता हुँदै भारतमा रहेको भ्रमणलाई आधार मानेका छन्। कतिपयले केही दिन अगाडि रहेका एकजनाले भनेरे भनेर त्यसलाई आधार मानिरहेछन्, सरकार ढल्छ फागुनमा, फागुनभित्रमा भनेर उनले भनेरे, त्यही भएर ढल्छ भनेर भनिरहेछन्। सरकार ढल्ने आधार चाहिँ यिनै हुन्।
सरकार ढल्ने आधार त्यसलाई मात्रै मान्न सकिँदैन। डे वानदेखि नै पहिलो कुरा के छ भने एक त यो 36को आँकडामा भएको सैद्धान्तिक वैचारिक रूपमा 36को आँकडा भएको उत्तरी ध्रुव र दक्षिणी ध्रुव भने जस्तै सिद्धान्तमा आधारित पार्टीहरू, त्यो पनि प्रमुख प्रतिस्पर्धी पार्टीहरू एकाकार हुनुको पछाडिको कारण त्यति बेलै यो पार्टीहरूले के भनेका छन् भने, गवाही के दिएका छन् भने हामी चाहिँ नि संविधान संशोधन गर्नका खातिर यो ठुला पार्टीहरू जोडेका हौँ र नत्र लोकतन्त्रमा ठुला ठुला पार्टीहरू जोडिनुभन्दा सानातिना पार्टी जोडिएर प्रमुख प्रतिपक्षी दल बलियो हुनुपर्छ भन्ने नै सिद्धान्त हो। त्यो सिद्धान्तभन्दा फरक तरिकाले हामी यो सरकारमा किन आयौँ भने हामी चाहिँ नि यो संविधान संशोधनका लागि आएका हौँ भनेर उनीहरूले गवाही दिएका थिए। आखिर त्यो पनि सम्भव भएन, 5-5 महिना त भइसक्यो यो सरकारको, होइन र? भनेपछि त्यो पनि सम्भव भएन। एक अर्को कुरा, अब यो नेपालको लोकतान्त्रिक इतिहासमा, प्रजातान्त्रिक इतिहासमा अहिलेसम्म बनेका सरकारहरू कुनै एजेन्सीका आधारमा, कुनै एजेन्सीको निर्देशनमा बनेको छ। त्यस कारणले गर्दा एजेन्सीलाई अलिकति चित्त नबुझ्न साथै सरकार परिवर्तन हुने त पुरानै रोग हो। जस्तो गिरिजाप्रसाद कोइरालाको 2/3 बहुमतको सरकार पनि त्यसै गरी नै के अरे बिचको निर्वाचन हुन्छ नि, मध्यावधि निर्वाचनमा गएर ढल्यो।
अच्छा, मेरो यहाँसँग मैले रोकेँ त्यहाँ यहाँसँग मेरो जिज्ञासा चाहिँ के हो भने पछिल्लो पटक विभिन्न ठाउँ हुँदै भारत भ्रमणमा रहनु भएकी परराष्ट्र मन्त्री आरजु राणाको त्यो भ्रमणले नै केही सङ्केत गरे हो भन्ने एउटा, र सँगसँगै अर्को चाहिँ के पनि हो भने रहेका एकजनाले यसो भने भन्ने कुरा पनि आइरहेको थियो, त्यो हो भनेर मैले सोधिरहेको थिएँ। आरजु राणाको पछिल्लो पटकको भारत भ्रमणले केही सङ्केत गराएछ परराष्ट्र मन्त्रीको?
प्रष्टै रूपमा सङ्केत गरेको छ यो कुराले पनि है। जस्तो कि बिआरआई को के अरे सम्झौता गर्न यिनीहरू चीन जाँदै गर्दाखेरिमा बिआरआई सम्झौता चाहिँ एउटा निर्णयमा मात्रै गर्ने भनेर यहाँ पहिलो कुरो सरकारमा रहने बस्नेहरूले अन्तिम निर्णय गरेर गएका थिए। त्यो हो के थियो भन्दा डोनेसन दिने कुरामा मात्रै हामी सम्झौता गर्छौँ भनेर जाँदाखेरिमा उहाँ गएपछि त्यो एकाएक बदलियो। त्यो डोनेसन चाहिँ कस्तो खालको डोनेसन, अब सहयोगको भन्ने एउटा शब्द राखेर, एड भन्ने एउटा शब्द राखेर, अब त्यो अब अनुदान सहयोग पनि हुनसक्छ, ऋण सहयोग पनि हुनसक्छ, दुवैतिर जान मिल्ने किसिमको त्यो शब्द राखेर पहिलो कुरो सम्झौता गरेर आयो। सम्झौता अब पश्चिमाहरूको र भारतीयहरूको चाहना त सम्झौता नहोस् भन्ने नै हुन्छ, किन भन्दा अब चीनको र भारतको र चीनको र पश्चिमाहरूको सम्बन्ध भनेको त्यही 36को आँकडाको संविधान हो, के अरे सम्बन्ध हो। जस्तो हाम्रो देशमा जुन काङ्ग्रेस र एमाले बिचको सरकार बनिएको छ त्यो 36को आँकडाको विचार भएको सरकार बने जस्तै हो त्यो सम्बन्ध पनि। अब यो सम्बन्ध, यो कुराले पनि अलिकति प्रभाव स्वभावतः पारेकै थियो। अर्को कुरा, आरजु देउवालाई जसरी योभन्दा अघिल्लोचोटि भारत भ्रमण गर्दै गर्दाखेरिमा राजकीय सम्मानका साथ भ्रमण सफल भयो भनेर आएको थिए होइन, यहाँ नरेन्द्र मोदीसँग पनि 1 to 1 बैठक भयो, कुराकानी भयो, ल उहाँलाई त प्रधानमन्त्रीलाई पनि नदिने सम्मान चाहिँ नि भारत सरकारले दियो भन्दै गर्दा अहिले त एकाएक तपाईँहरू जस्तो मिडियाले समाचार दिइरहनु भएको छ, कसैले पनि भेटघाट गरेन होइन। इन त्यो के अरे विदेश विभाग त विदेश मन्त्रालयको सामान्य अफिसरले पनि भेटघाट गर्न नचाहेको कुरा त तपाईँहरूले नै सम्प्रेषण गरिरहनु भएको छ। अब यथार्थमा त्यो हो कि होइन त्यसको रियालिटी त बाहिर आउने बाँकी नै छ र उहाँको भ्रमण पनि अलिकति लम्बिया जस्तो लागिरहेछ, उहाँ अहिलेसम्म त आउनु भएको छैन नि होइन, लम्बिया जस्तो छ। जसरी पनि एकजनालाई त भेटेरै आउनु पर्यो, जसरी पनि लास त टार्नै पर्यो भन्ने अवस्थामा उहाँ पुगेको पनि हुनसक्छ।
उहाँ त्यहाँ भ्रमणमा रहेकै बेलामा यता नेकपा एमालेका एकजना नेता पनि भारत पुग्नुभयो भन्ने चर्चा पनि छ फेरि।
एकाएक दौडादौड भएर चाहिँ नि फेरि अर्को चाहिँ नेकपा एमालेको के सहमहामन्त्री के महासचिव उपमहासचिव पनि भारत पुगिसक्नु भएको छ।
उपमहासचिव पुग्नुभयो भन्ने कुरा छ।
हिजोको चाहिँ रात्रिभोजमा उहाँ पनि सम्मिलित हुनुभयो नेपाल एम्बेसीको रात्रिभोजमा भन्ने खबर पनि आइराखेको छ। भनेपछि यी सबै कुराले के देखाउँछ भने अब हाम्रो छिमेकीलाई चित्त बुझेको छैन र पश्चिमाहरूलाई पनि चित्त बुझेको छैन भन्ने कुराले देखाउँछ। अब यहाँ एउटा न एउटा एजेन्सी नपक्डिकन सरकार बनेकै छैन भनेपछि ती एजेन्सीहरू रिसाउँदा के होला एक होइन। अर्को कुरो के छ भने सरकारमा बस्नेहरूले नै कन्फिडेन्स लुज गरिसके, अब सरकार रहँदैन कि भन्ने भइसकेपछि होइन हामी त डराएकै छैनौँ, हामी ढल्दैनौँ अथवा हाम्रो सरकार निरन्तर रहिरहन्छ, 84सम्म जान्छ भन्दै गरेको अवस्थाले के देखाउँछ भने अब यिनीहरू कुनै न कुनै बेला अवसानमा जाने बेला भयो भन्ने कुराको यो अलिअलि छनक हो होइन। बिस्तारै आउँदै जाँदा तपाईँले भने जस्तो अब पुस त सकिन सकिन लागिहाल्यो, माघ लागिहाल्छ। अब माघको झन्डै झन्डै बिचमा मध्यसम्ममा चाहिँ नि सरकार अदल बदल हुने अवस्था जस्तो निर्माण हुनसक्छ। एक अर्को कुरा, यो सरकार तपाईँले अहिले यो प्रश्न राखिरहँदै गर्दा कति सान्दर्भिक होला नहोला, यो भनेको गणतन्त्र हो। गणतन्त्रको सबभन्दा ठुलो मसिहा पार्टी भनेको माओवादी पार्टी हो। त्यो माओवादी पार्टीलाई अहिले किनाराकृत गरेर अहिले गणतन्त्र नै नचाहने पार्टी एउटा। अर्को कुरो, बैलगाडा चढेर चाहिँ नि अमेरिका पुगिन्छ भने जस्तै हो गणतन्त्र नेपालमा आउने भने जस्तो अर्को पार्टी जोडिएर चाहिँ नि एकाएक कस्तो नि जसको नीति उसैको नेतृत्व भनिन्छ नि, अब नीति ल्याउने चाहिँ एकातिर छ, नेतृत्व गर्ने चाहिँ अर्कोतिरको भएर अब यो बसिराखेको अवस्था छ। त्यो कारणले पनि यो व्यवस्थाको मुख्य हकदार भनेको जे जे भए पनि, जतिसुकै आलोचना भए पनि माओवादी पार्टी नै हो। कि 17,000 मान्छे मराएको हामीले पनि हो, हामी पनि जिम्मेवारी लिन्छौँ। अब माओवादीले मात्रै होइन, हामी एमाले पनि जिम्मा लिन्छौँ, हामी काङ्ग्रेसीहरूले पनि जिम्मा लिन्छौँ भन्नु पर्यो। होइन भने चाहिँ दल त उनीहरू त गणतन्त्रको मसिहा त होइन, मसिहा चाहिँ उहाँ किनारामा बसिराखेको छ र मसिहा नै नभएकाहरू चाहिँ नि बाँडीचुँडी गरेर चाहिँ नि यहाँ खाइरहेका छन्, बसाहरूको भोज भइराखेको छ भनेपछि त्यो कारण पनि हुनसक्छ। र विभिन्न कारणहरू जोडिएर अन्ततोगत्वा यो सरकार लामो समयसम्म नटिक्ने अवस्थामा पुगिसकेको छ।
अनि यो सरकार ढलिसकेपछि कसको नेतृत्वमा बन्ने त?
जसको नीति उसको नेतृत्वमा भन्दा राम्रो हुन्छ वास्तवमा भन्ने हो भने, यो असफल भए पनि, सफल भए पनि, असफल भए पनि जसको नीति उसैको नेतृत्व हुँदैमा उचित हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
त्यो भनेको प्रचण्डको नेतृत्व भन्नुभयो? त्यो भनेको कसको नेतृत्व?
के होइन भने गणतन्त्र जानु पर्यो, गणतन्त्रको अवसान हुनु पर्यो,
कसको नेतृत्व? सिधा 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 नाम लिँदाखेरि कसको नेतृत्व? प्रचण्डको हुनुभयो?
सिधा कुरो हो। अब यो गणतन्त्रको मसिहा पार्टी भनेको माओवादी हो, माओवादीको नेतृत्व प्रचण्डले लिइराख्नु भएको छ। यो गणतन्त्र रहेसम्म प्रचण्डकै नेतृत्वमा चाहिँ नि सरकार रह्यो भने वास्तवमा गणतन्त्रको चाहिँ नि ब्युटी अझै झल्केला भन्ने चाहिँ मलाई लाग्छ। एक अर्को कुरा कि गणतन्त्र सिद्धिनु पर्यो कि यो व्यवस्थै सिद्धिनु पर्यो, होइन भने यो गणतन्त्र हिजो ल्याउनेहरूलाई भोलि मनमा यस्तो एउटा आत्मग्लानि पैदा नहोस् कि हामीले बेकारमा ल्याएछौँ यो गणतन्त्र, यो गणतन्त्र कामै रहेनछ भनेर फेरि उनीहरूकै हातबाट फालिने अवस्था पनि सिर्जना हुन सक्ला यस्तै भइरह्यो भने।
कतिपयले परराष्ट्र मन्त्री आरजु राणा फर्किसकेपछिको अवस्थामा ओली नेतृत्वको सरकार भारतबाट उहाँ फर्किसकेपछि ओली नेतृत्वको सरकार ढल्छ र प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ भनेर भनिरहेका छन्। तपाईँलाई पनि त्यस्तो लाग्छ?
होइन, सम्भावनाका खेल त तपाईँले भने जस्तो जे पनि हुनसक्छ। मैले
आरजु राणा फर्किसकेपछि प्रचण्ड प्रधानमन्त्री।
कुनै पनि बेला तपाईँलाई अघि मैले अघि भनि पनि सकेँ कि जसरी केपी ओलीलाई हात माफ गरेर खुट्टा समात्न, हात जोड्न यिनीहरू त त्यहीँ अब चाहिँ बालकोट गएकै हो नि त, देउवाका श्रीमान श्रीमती, हामी छोडिदिन तयार छौँ, तपाईँ हालिमोली लिनुहोस्, सरकार बनाउनुहोस् भनेर त गएकै हो नि त। अब यिनले केपी ओली कहाँ त्यसरी जानेले भोलि प्रचण्ड कहाँ नजालान् भन्ने कुनै ऊ होला र? तुकै छैन नि यो कुराको त।
जान सक्छन्, जति बेला पनि जान सक्छन्। उनीहरूको आफूलाई बच्नु छ, बचाउनु छ। अब यो सरकार वास्तवमा कसैलाई बच्न र बचाउनलाई आएको रहेछ भन्ने कुरो त प्रश्न भइहाल्यो नि। किन भन्दा यो सरकारले दिएको गवाही पनि फेल भइसकेको छ। जसरी उनीहरू संविधान संशोधन गर्नलाई हामी यो ठुलो ठुलो पार्टी मिलेर सरकार बनाएको हौँ, बल पुर्याउनलाई अब चाहिँ दुई तिहाई बहुमतको लागि बनाएको हौँ भनेकाहरूले खोइ त संविधान संशोधन गरे, आखिर त कसैलाई बचाउन त गएको रहेछन् नि,
त्यहाँ चाहिँ किन, त्यतातिर चाहिँ किन प्रवेश नगरे होला?
त उद्देश्य होइन त्यो। त्यो त कसैलाई अघि मैले भनिसकेँ त कसैलाई बचाउनको लागि, कसैलाई बचाउनको लागि जो प्रचण्डले त सार्वजनिक ठाउँमा बोलिसकेका छन् त होइन, भ्रष्टाचारीहरूलाई चाहिँ नि तबाही गर्ने हामी स्थितिमा पुगिसकेका थियौँ, भ्रष्टाचारीहरूलाई बचाउनको लागि अर्को नयाँ सरकार बन्यो भनेर त प्रचण्डले बोलिसकेका छन्। भनेपछि सम्भवतः त्यही पनि हुनसक्छ। अब सिनेरियो देख्दा त त्यही हुन आउँछ, नत्र भने त किन संविधान संशोधनको कुनै स पनि उच्चारण भएन त, उच्चारणै भएन भनेपछि त त्यही त रहेछ। भोलि पनि फेरि त्यो नहोला भन्न सकिँदैन। फेरि भोलि प्रचण्ड केही गएर हातमा जोडेर खुट्टा समातेर ल तपाईँ नै हालिमुली लिनुहोस्, हामी जे गर्न पनि तयार छौँ भनेर यिनले नभन्लान् भन्ने छ र।
अहिले प्रचण्डका प्रति चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय माहौल पनि बन्दै गयो हो। मैले किन यो सोधेँ भनेदेखि स्थानीय तहको जुन उपनिर्वाचन पछिल्लो पटक भयो, त्यो उपनिर्वाचनमा माओवादी तुलनात्मक रूपमा यसभन्दा अगाडिको उसको जुन अवस्था हो उसले त्यसलाई सुधारेको देखियो हैन।
हो।
अन्य विभिन्न पेसागत सङ्घ सङ्गठनका पनि यो विषय केही निर्वाचन जो भए त्यसमा पनि माओवादी केन्द्र एक्लै लड्दाखेरि पनि उसले आफूलाई अलिक परिष्कृत गरेको देखियो, ताकि सत्ता गठबन्धनमा रहेका दलहरूको अवस्था अलिक खस्किएको भनेर विश्लेषण गरियो।
हो हो
तपाईँलाई त्यस्तो लाग्छ कि राष्ट्रिय माहौल पनि प्रचण्डका पक्षमा बन्दै र अन्तर्राष्ट्रिय माहौल पनि बन्दैछ हो?
यस्तो हो। अब अन्तर्राष्ट्रिय माहौल त अब जतापट्टि अन्तर्राष्ट्रिय एजेन्सीहरूलाई फाइदा हुन्छ त्यही हिसाबले बन्छ, त्यसमा कुनै शङ्कै छैन। अब राष्ट्रिय माहौल पनि तपाईँले अघि भने जस्तो यो एमाले र काङ्ग्रेसहरूले गरेको खिसीट्युरी के, जस्तो अब हामीसँग नजोडिकन प्रचण्डको पार्टी नै जीवित हुँदैन होइन, एमाले पनि त्यसै भन्ने, कङ्ग्रेसीहरूले पनि त्यसै भन्ने, हामीसँग नजोडिए प्रचण्डको पार्टी अवसानमा जान्छ भन्दै गर्दाखेरिमा जनताले अलिकति जागेर होइन प्रचण्डको पनि काहीँ न काहीँ यो व्यवस्था आउनुमा भूमिका छ भनेर चाहिँ नि जनता एकत्रित भएको जस्तो पनि देखियो। किन भन्दा अब एकाएक दोस्रो पार्टी, दोस्रो होइन, दोस्रो स्थान ल्याउन सफल हुनुभयो होइन यो उपनिर्वाचनमा,
विभिन्न ठाउँमा स्थानहरू फरक फरक आयो होला नि, तर पहिलाको भन्दा अवस्था सुध्रिएको देखियो।
अवस्था सुध्रिएको अवस्था देखियो होइन। अब समग्रमा हेर्दा माओवादीकै अवस्था चाहिँ बढी नै सुध्रिया देखियो यो उपनिर्वाचनको परिणामले। अब यसले पनि के देखाउँछ भने अन्तिममा अब 84को निर्वाचनमा पनि माओवादीमा केही न केही सुधार आउन सक्छ र माओवादी नै यो व्यवस्था रहन्जेलसम्म माओवादी नै सुध्रिएर जसको नीति उसैको नेतृत्व भइदियो हुन्थ्यो भन्ने चाहना कहीँ कतै राखेको हो कि भन्ने पनि अनुमान गर्न सकिने अवस्था निर्माण भयो।
अन्तर्राष्ट्रिय माहौल चाहिँ कस्तो पाउनु भएको छ? अन्तर्राष्ट्रिय माहौल चाहिँ अहिले प्रचण्ड प्रचण्ड भनेर भन्दै गर्दाखेरि नि अन्तर्राष्ट्रिय माहौल पनि प्रचण्डका पक्षमा देख्नुहुन्छ, ताकि यहाँको माहौल मात्रै बनेर पनि नहोला, के देख्नु भएको छ?
वातावरण सन्तुलित गर्न जसले सक्छ त्यसैले नेतृत्व गर्ने हो। यहाँ त विशाल चीन छ उत्तरतिर, दक्षिणतिर विशाल भारत छ, अलि पर भए पनि एउटा अर्को मित्र राष्ट्र अमेरिका छ, अब उसका सहयोगी राष्ट्रहरू छन्, अरू पश्चिमा राष्ट्रहरू सहयोगी छन्। यी सबै चिजलाई सन्तुलित गर्ने जोसँग क्षमता छ त्यसैले नै नेतृत्व गर्ने हो र यी सबैलाई चाहिँ नि सन्तुलन गर्ने क्षमता अब केपी ओलीसँग कम रहेको देखियो। किन भन्दा कुनै एका पक्षमा लागिसकेपछि अर्को पक्षलाई सन्तुलित गर्नै नसक्ने र एकोहोरो रूपमा चाहिँ लागिरहने प्रवृत्ति त्यस्तो केपी ओलीमा देखिएको कारणले गर्दाखेरि म अहिले भारतको सारा वक्रदृष्टि अब यही केपी ओली सरकारमाथि छ भन्ने चाहिँ भारतीय मिडियाहरू हेर्दा सुन्दा पनि त्यो कुरा बुझिन्छ होइन,
त्यो चाहिँ चीनतिर प्रधानमन्त्री ओलीको झुकाव भनेर भन्छन् केहीले, अब झुकाव हो या होइन त्यो फरक कुरा हो होइन, तर त्यही कारणले भारतको त्यो बुझाइ त्यस्तो रहन गयो हो त।
हो या होइन? हो होइन। हामीले यत्रो विशाल छिमेकीहरूलाई चाहिँ नि बायस गर्ने हिसाब किताबले एउटासँग अर्को रिभेन्ज लिने हिसाब किताबले हामी जोडिनु हुँदै हुँदैन। त्यसका लागि त असंलग्न परराष्ट्र नीति भनेर एक किसिमको चाहिँ नि हिजो राजा महाराजाहरूले पनि पञ्चायतकालमा पनि असंलग्न परराष्ट्र नीति, कसैसँग पनि विशेष रूपले संलग्न नहुने, दुवैलाई सन्तुलित राख्ने र विश्व समुदायलाई पनि सन्तुलनमा राख्ने भनेर त्यो परराष्ट्र नीतिको परिकल्पना भएको हो। अहिले पनि यो सरकारले पनि यो गणतन्त्र आउँदासम्म पनि हाम्रो असंलग्न परराष्ट्र नीति नै हो भनेर भन्न चाहिँ भन्छन् होइन, यो चाहिँ नि दुवाई चाहिँ दिइरहेछन्, तर चाहिँ नि व्यवहारमा चाहिँ यो कुरा सन्तुलित हुन नसकेको कारणले पनि कहिले कहिले उतार चढाव, सरकारमा उतार चढाव आउँछ, हेरफेर आउँछ। मैले अघि भनिसकेको छु, अन्तर्राष्ट्रिय एजेन्सीहरूले जसलाई रिलायबल ठान्छन् त्यसैको सरकार बनोस् भन्ने उनीहरूको मनसाय हुन्छ। र तपाईँले अघि भने जस्तै अन्तर्राष्ट्रिय माहौलले पनि त्यो खोजेको जस्तो अहिले देखिन लागेको छ।
अन्तर्राष्ट्रिय चाहना चाहिँ प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली होइन यति बेला।
अब देखियो त्यस्तै। अब तपाईँले अघि भनिसक्नु भएको छ कि अब चिनपट्टि एकोहोरो ढल्किएको जस्तो भनेर त तपाईँले यी प्रश्नमै राखिसक्नु भएको छ। अब एकोहोरो ढल्किएको जस्तो हो बा अथवा दुवै देशलाई अथवा तिनैवटा शक्तिलाई अथवा चारैवटा शक्तिलाई सन्तुलनमा राख्छु भन्दाखेरिमा चाहिँ नि सबैसँग हात मात्रै थाप्छौँ, झोली मात्रै थाप्छौँ, लिन्छौँ मात्रै, अब सबैको हजम गर्छौँ पचाउँछौँ भनेर सोच बनाउँदै गर्दाखेरिमा खबरदार हाम्रो चाहिँ हजम गर्न सक्दैनस् भनेर कसैले औँलो ठाडो गरिराखेको पनि त हुनसक्छ नि। त्यसैले मैले तपाईँकै मिडियामा पनि एकचोटि बोलेको छु कि हामीले अन्तर्राष्ट्रको सहयोग भनेको खालि डोनेसनको लागि मात्रै लिँदा उचित हुन्छ। यो ऋण यावत यो एड फलाना ढिस्काना यो भनेर दुनियाँको सहयोग लिने र अनि त्यसपछि अनि त्यसलाई प्रशासनिक सुधारमा लगाउने, प्रशासनिक खर्चमा लगाउने, खालि चाहिँ साधारण खर्चमा प्रयोग गर्ने हिसाब किताबले हामीले जतिसुकै लोन लिए तापनि यो हाम्रो समृद्धि हुन सक्दैन। किन भन्दा यो एउटा सङ्घीयताको रूपमा एउटा अर्को घाँडो थपिएको छ। अब त्यसमा चाहिँ नि प्रशासनिक खर्चहरू ज्यादा भइराखेका छ। अब केन्द्रीय सरकारमा पनि अब पदहरू बाँडफाँड हुँदै गर्दा धेरै दलहरूलाई पद बाँडफाँड गर्दै गर्न पर्दाखेरिमा धेरै प्रशासनिक खर्चहरू, साधारण खर्चहरू थपिएका छन् होइन। प्रशासन चुस्त दुरुस्त हुन सकेको छैन। संवैधानिक निकायमा नियोगहरूमा पनि अब सदस्यहरू र कर्मचारीहरू नियुक्ति गर्दै गर्दाखेरिमा भागबन्डामा नियुक्ति भएका छ। काबिल मान्छेहरू जान सकेका छैनन्। काबिल मान्छेले काबिल परिणामहरू दिन सक्छ, त्यो परिणाम पनि आउन सकेको छैन। त्यसकारण यी यावत कुराले गर्दाखेरि साधारण खर्च र प्रशासनिक खर्चमा ज्यादा पैसा खर्च भएको छ। हामीले अनुदानकै रूपमा ल्याउँ र त्यो अनुदानलाई चाहिँ सही ठाउँमा लगानी गऱ्यौँ भने आखिर हामीलाई ऋणको बोझ हुँदैन। तर ऋण भनेर लिँदै गर्दा र त्यो ऋण लिएको ऋण चाहिँ नि दाल भात खानेमा र रेस्टुरेन्टको खर्च गर्नेमा, प्लेन चढ्दा उड्ने खर्च गर्नेमा र भत्ता लिने खर्चमा लगानी गऱ्यौँ, साधारण खर्चमा अथवा प्रशासनिक खर्चमा खर्च गऱ्यौँ भने आखिरमा त्यो जनताको टाउकोमा चाहिँ ऋणको बोझ थपिरहने मात्रै हो, देश समृद्ध हुन सक्दैन कुनै पनि हालतमा। त्यस कारणले हामीले सस्टेनेबल डेभलपमेन्टको प्रोसेसमा लिएर हाम्रा नौजवान युवाहरूको शारीरिक शक्ति र हाम्रो चाहिँ नि क्रिएटिभिटी, हाम्रो नलेज र अन्तर्राष्ट्रियले दिएको एडबाट चाहिँ नि त्यो सबैको मिश्रणबाट चाहिँ नि फ्युजनबाट चाहिँ नि एक किसिमको इन्डस्ट्रियलाइजको चाहिँ नि योजना बनाएर अब विगतमा डुबेका अहिले बन्द भएका उद्योगहरूलाई पनि बिस्तारै सञ्चालनकोतिर ल्याएर कमसेकम उत्पादन आफ्नो देशको लागि मात्रै भए पनि अथवा एक्सपोर्ट गर्नको लागि हामीसँग उत्पादन गर्न नसकिएला तर आफ्नो देशको उपभोगको लागि मात्रै भए पनि उत्पादन गर्न सकियो भने कमसेकम विदेशबाट थुप्रै हामीले डलर खर्च गरेर ल्याउनु पर्ने उसबाट त हामी मुक्त हुन्छौँ नि। त्यस कारणले यो खालको डेभलपमेन्टको प्रोसेस गरियो भने चाहिँ उचित हुन्छ। र हाम्रो संस्कृति, संस्कार, धर्म, परम्परादेखि लिएर पर्यटनदेखि लिएर जडीबुटीदेखि लिएर पानीदेखि लिएर हाम्रो यत्रो हिमाल पग्लेर आज हेर्नुहोस् पहाडको ढुङ्गा देखिसकेको छ, कालो भइसक्यो। हाम्रो हिमालको ग्लेसियरबाट आएको पानी कति संसारको लागि कति शुद्ध हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला, कति महँगो बिक्री हुन्थ्यो होला। पेट्रोलभन्दा बढी महँगोमा हामीले पानी बेच्न सक्थ्यौँ। वास्तवमा हामीले प्याकेजिङ मात्रै गरेर कुनै न त्यसलाई फिल्टर गर्नुपर्छ न केही गर्नुपर्छ। त्यो ग्लेसियरको पानीलाई प्याकेजिङ मात्रै गरेर बेच्यौँ भने हामीले पेट्रोलभन्दा महँगो पानी बेच्न सक्थ्यौँ।
अब यो सम्भावना, यो विकासका सम्भावनाका विषयमा होइन, हामी भित्रको भनौँ न, देशभित्रको जो सम्भावनाको विषयमा हामी अर्को कार्यक्रममा विस्तृतमा कुरा गरौँला। अहिले चाहिँ यहाँसँग अन्तिममा मैले सोधेँ कि अहिले कतिपयले सरकार परिवर्तनको हल्ला मात्रै भनिरहेका छैनन् या व्यवस्था परिवर्तनकै खेल फरक ढङ्गले अगाडि बढिरहेछ भनेर पनि भनिरहेका छन्। सरकार परिवर्तनको हल्ला चलाउँदा चलाउँदै व्यवस्था परिवर्तनकै खेलतिर लागिरहेछन् केही दल, तिनका नेताहरू या अन्तर्राष्ट्रिय शक्ति, त्यस्तो लाग्छ तपाईँलाई?
मैले पहिला पनि एउटा कुरा के भनेको छु भने सर, फेरि पनि म त्यो दोहोऱ्याउँछु, जसको नीति उसकै नेतृत्व नभइसकेपछि त्यही नीतिमा आधारित भएर उभिएकाहरूले पनि भोलि यो व्यवस्था ठिक रहेनछ भनेर उनीहरूले हरेस खायो भने परिणाम के होला? भोलि यो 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 व्यवस्था रहिरहला। एक अर्को कुरो अहिले हेर्नुहोस् त, यतिको अव्यवस्थाको कारणले सहकारी केही कारणले ठगिएका मान्छेहरू 75-80 लाखभन्दा बढी, झन्डै 1 करोड मान्छेहरू सहकारीको कारणले ठगिएका छन्, त्योभन्दा बेसी मान्छे ठगिएका छन्। भनेपछि आज त्यो पैसा फिर्ता हुने अवस्था छैन, त्यो पैसा फिर्ता गराउने अवस्थामा सरकार छैन, त्यो नीति पनि सरकारले लिन सकेको छैन। खालि दुई चारजनालाई पक्रिने, थुन्ने, रिभेन्ज लिने बाहेक अरू केही गर्न सकेको छैन। उल्टो सहकारीमा हामी ठग्यौँ भनेर चाहिँ नि आन्दोलनमा जानेहरूलाई, प्रदर्शनमा जानेहरूलाई टाउको फुटाउने काम सरकारले गरिराखेको छ, होइन? उनीहरूलाई हेरेसमेन्ट गर्ने काम सरकारले गरिराखेको छ। भनेपछि सरकारले त्यो कुराको जिम्मेवारी लिन सकेको छैन। अनि सारा 1 करोड जनता चाहिँ नि त्यो ठगिएका जनता मात्रै सडकमा उत्रियो भनेदेखि व्यवस्थाको हाल के होला? अनि यसमा सबै कुरा मसला मिसिँदा झन् यो अब यो व्यवस्था त जति बेला पनि धराशायी छ भनेर भनियो भने त्यति धेरै फरक नपर्ला।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।